Hi guys, welcome to my blog. तपाईहरुलाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। मैले 3 दिन ग्याप गरे जस्तो लाग्छ, 3 या 4 दिन भयो, आज नै सायद तेस्रो दिन हो। मैले ब्लग चाहिँ बनाएको थिएन किनभने मलाई सन्चो पनि थिएन। अनि मैले नयाँ मोबाइलबाट फेरि राम्रो भिडियो आओस् भन्ने हिसाबले अनि बजारमा चाहिँ भिभो V60 भन्ने चाहिँ लन्च भइरहेको थियो, त्यही कोसिस गरेँ। अनि इन्डियामा चाहिँ अस्ति 17 अगस्तमा पनि लन्च भइसकेको थियो भन्ने थियो, युट्युबमा धेरै हेऱ्यो, त्यसको फिचर्सहरू पनि धेरै राम्रा थिए भन्ने कुराहरू चाहिँ सुनेको थिएँ। र आज हामी भिभो V60 मैले यसलाई अनबक्सिङ गरिसकेको छु, मैले हेरिसकेको छु, किनभने यो यसलाई हेरिसके पछाडि किन्दाखेरि यसको सेटिङहरू मिलाउनको लागि उनीहरूले चाहिँ यसलाई अनबक्सिङ त्यहीँ गर्ने रहेछन् होइन। मैले त्यो भिडियो चाहिँ मलाई पठाइदिनु भनेको थिएँ, अहिलेसम्म मलाई पठाएको छैन, सायद पठाउँछन् बिहान, म एडिट गरेर फेरि देखाउँछु तपाईँलाई। अनि स्पेसल्ली भिभो V60 यसको प्राइस चाहिँ नेपालमा 76,000 रुपियाँ छ। साथमा चाहिँ एउटा फ्री बुकिङ गर्नेहरूको लागि
यो स्प्रे पनि
यस्तै खालको एयरपोर्ट मिल्नेवाला छ, त्यो हामीलाई फ्राइडेमा मिल्ने भन्ने कुरा भएको छ। तर यसको बदलामा चाहिँ मलाई यस्तै खालको ओरिजिनल माइक चाहियो भनेको छु होइन, किनभने मलाई रेकर्ड पनि गर्नुपर्ने हुन्छ।
यो
अनि अबदेखि म निरन्तर तपाईँहरूको साथमा आउनेछु, तपाईँहरूसँग कुराकानी गर्नेछु। र म तपाईँलाई देखाउँछु भिभो
यो पनि
V60 है गाइस, किनभने यसमा चाहिँ हामीले अनबक्सिङ गरिसक्यौँ। यस्तो खालको मोबाइल छ, म तपाईँलाई देखाउँछु। मैले सबै
पछाडिको क्यामेरा पनि देखाउन
यसरी चाहिँ झट्ट खुल्छ होइन। यसको मेन फिचर्स भनेको क्यामेरा, यसको क्यामेरा असाध्यै राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। यसको फोटो यस्तो राम्रो फोटो आएको छ, देखिरहेछ?
फोटो खिचेर देखा मेरो फोटो खिचेको
यो हेर्नुहोस् है, फोटोमा कोही कम्प्लेनै छैन, यस्तो राम्रो फोटो छ यसको होइन। अनि अर्को भनेको यसको मैले अघि हेरेको होइन, जस्तो मोरमा गयो भने एउटा ड्युल भन्ने हुँदो रहेछ कि, हेर्नुहोस् है यहाँ यसरी हामीले मजाले मजाले भिडियो रेकर्ड गर्न सक्छौँ।
वाइड एङ्गल न्यु क्यामेरा
हेर्नुहोस्, यसले चाहिँ क्यामेरा रेकर्ड गरिरहेको छ होइन। असाध्यै राम्रो फिचर्स भएको चाहिँ मोबाइल हामीले भेटाएका छौँ। अनि अबदेखि म यसबाट नै भ्लग बनाउने छु। यसको पछाडि यस्तो छ, अगाडि यस्तो छ, हेर्न सक्नुहुन्छ, देख्नुभयो। पछाडि म पनि देखिरहेको छु होइन, अगाडिको पनि देखिरहेको छ। यस्तो खालको यसको
यो स्प्रे पनि मिलाएको थियो हामीले
साथमा यो स्क्रिन मिलाएको थियो भाइ, सबवालाले खुसी भएर दिएको होइन।
बास्ना हुन्छ त्यो पुरा।
अर्को तपाईँलाई देखाउनु पर्दाखेरि यसमा अर्को के छ भने
कभर
अर्को यो यसमा चाहिँ
कभर
यो वारेन्टी कार्ड म तपाईँलाई देखाउन सक्छु। के छ यसमा धेरै भाषामा लेखेको छ होइन। यो यसमा चाहिँ मेरो नाम पहेँलो गरेर नै देखिरहेछ, अच्छा
है
हल्का गरेर।
कृष्णको स्पेलिङ त आउँदैन, KN
देखिरहेछ, यस्तो खालको छ होइन। अनि अर्को भनेको यो चाहिँ हाम्रो EMI number हो होइन,
के अरे?
EMI number भन्छ कि यसलाई, यो चाहिँ कोड हो।
देखाउनु
अनि यसको लागि स्मुथ एकदम राम्रो खालको कभर छ,
यो कभर पनि छ तर अहिले त्यो क्यामेरामा
यस्तो छ। अनि 90 वाटको चाहिँ भाइ खतरनाक दामी खालको चार्जिङ छ होइन। यसको तार भनेको कहाँ छ? छैन यसमा,
दादा कहाँ राख्नु?
यसको तार कहाँ छ? डाटा केबल यहाँ, यसको यो डाटा केबल पनि छैन। यो पहिला चाहिँ राम्रो तरिकाले फोल्ड गरेर राखेको थियो, मैले चाहिँ अघि चार्जमा गरेर राखेँ। र सो गाइज हामी
कति जिबी गऱ्यो मोबाइल? 12 जिबी। कति स्टोरेज?
भोलिबाट यो मोबाइलबाट भ्लग
यो 12 जिबी ऱ्याम, 512 जिबीको स्टोरेज भएको, प्लस 12
12
512।
जिबी एक्स्ट्रा पनि ऱ्याम छ यसमा। जस्तो म तपाईँलाई देखाउँ एडिट गरेर राखेको यस्तो खालको छ होइन। यसमा धेरै फिचर्सहरू छन्, एकदम राम्रो फिचर्सहरू छन्। अब म चाहिँ वाइड एङ्गल जस्तो हामी भिडियो बनाउनु पऱ्यो होइन, अनि भिडियो बनाउँदाखेरि यहाँ 4K नभएर 7 गर्ने, अनि यसलाई 60 गर्दा यस्तो गरेर आउँदैन नि त वाइड एङ्गल। यसरी हाई गाइज भन्ने छु मैले तपाईँहरूलाई।
होइन, यसरी देखाउनेछु। यस्तो किसिमको अब चाहिँ बन्नेछ। सो गाइज, मैले तपाईँलाई अब यो भिभो V50 भनेको एकदमै राम्रो मोबाइल छ, तपाईँले पर्चेस गर्न सक्नुहुन्छ।
कभर पनि मेरो
म त सुझाव सल्लाह दिन्छु तपाईँलाई।
सबभन्दा फर्स्टमा हामीले नेपाल
वाटरप्रुफ पनि छ, वाटरप्रुफ पनि छ यसमा। यसमा पानी पस्दैन, यसमा पानी पस्दैन।
चालु
अनि अर्को फिचर्स भनेको यसमा के छ भने जस्तो जुम गर्ने सिस्टम छ नि, यो मैले तपाईँलाई देखाएँ होइन। यसमा चाहिँ 100 जुम छ क्या, पुरै पुरै जुम गर्न सकिन्छ, यसरी पुरै जुम गर्न सकिन्छ होइन। एकदम राम्रो फिचर्स छ। र भोलिबाट म यसमा चाहिँ ब्लगिङ गर्नेछु र यसबाट राम्रो क्लियरिटी आउँछ। र सो गाइज, तपाईँ पनि यसलाई पर्चेस गर्न सक्नुहुन्छ, म सुझाव सल्लाह दिन्छु।
क्वालिटी
यो मोबाइल वास्तवमै राम्रो छ।
कहिलेमा
यो 76,000 रुपियाँ नेपालको अहिले भर्खर लन्च भएको।
हिट पनि हुँदैन है यो।
हेटौँडामा आज जम्मै कति 100 पिस लन्च भएको थियो। त्यसमा एउटा म चाहिँ सेकेन्डमा परेको छु होइन। मेरो किनभने मेरो राष्ट्रिय परिचय पत्र थिएन, मैले एकजना भाइको गरेको, उहाँको चाहिँ मेरो कम भएको कारणले गर्दा त्यो क्यान्सल भयो। पछि एकजना साथीसँग कुराकानी गर्दा टाइम अनि अब व्यवसाय गर्ने काममा अलि ढिलो चाँडो पनि हुन्छ होइन। यो
यसको
स्न्यापड्रागन
भोलिबाट
ब्याट्री पावर कहिले 7300।
स्न्यापड्रागन जेन 7 पनि स्न्यापड्रागन जेन 7।
स्न्याप ड्राइभिङ गेम भन्ने के के भन्छ मलाई ठ्याक्कै थाहा भएन। यसमा जुनसुकै गेम पनि मजाले खेल्न सकिन्छ, एकदमै राम्रो छ, दामी छ।
हिट पनि हुँदैन।
भोलिबाट म यसमा ब्लग बनाउँछु, मजाको राम्रो क्लियरिटी आउँछ, साउन्ड सिस्टम राम्रो आउँछ
यो मोबाइल त गु मोबाइल हो, यसको क्यामेरा हेर्नु म फोटो खिचेर
होइन हो। यो पनि यसको प्राइस अनुसार राम्रै हो नि। अब कहाँ 76,000 कहाँ 30,000 रुपियाँ होइन।
त्यो प्रायः त्यस्ता पार्ने
यो भिडियो यति नै होइन, किनभने आज खासै भिडियोमा त्यस्तो कन्टेन्ट मसँग केही पनि थिएन र म ती ज्यादा ग्याप पनि थिएँ, म यसकै कारणले गर्दा अल्झेको थिएँ।
यही हो, हेर्नु गाइस।
अब भोलिबाट यसबाट हामी बनाउँछौँ भन्दै तपाईँ मेरो भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँसँग बिदा हुन्छु। Bye bye.